नमस्कार, म शिवगुरु वासिष्ठ र यहाँहरूलाई चाहिँ 2021 को आगमनमा सुख समृद्धि सौभाग्य सुस्वास्थ्य सुदीर्घायु हर्ष सबै प्राप्त होस् भन्दै 2021 को आगमनलाई म स्वागत गर्न चाहन्छु र यहाँहरूलाई सम्पूर्ण हामी 2021 को शुभकामना टक्राउन चाहन्छु। नमस्कार। अब 2021 के छ, कस्तो छ? 2020 त आँधीबेरी भएरै गयो, खासै हामीलाई सोच्या जस्तो भएन। तर 2021 जनवरी फर्स्ट कस्तो छ भन्दाखेरि यहाँको टिक्खी नक्षत्र राम्रो नक्षत्र पर्न गएको छ, कर्कट राशि पर्न गएको छ जनवरी 1 तारिकमा। त्यस हुनाले त्यस दिनबाट हाम्रो 2021 आरम्भ भएको हो र त्यो दिन यहाँको चाहिँ नि अलिकति उत्पात योग चाहिँ पर्न गएको छ। यसले गर्दाखेरि 2021 मा कतिपय मानिसहरू चञ्चल हुने, उत्पात हुने र राजनीतिक क्षेत्रमा पनि केही उथलपुथल हुने र अलिकति एक अर्कामा वैमनस्यताले गर्दाखेरि कतिपय कुराहरू कमजोरको अवस्था पनि छ र केही प्रगतिशील उत्तरार्धतिर गएर प्रगतिको अवस्था, देश राष्ट्रकै एउटा प्रगति र समुन्नत पनि देखिएको छ। 2021 मा समग्र हेर्दाखेरि मिश्रित किसिमकै फल देखिया छ भने र स्वास्थ्य क्षेत्रमा पनि उत्तरार्धतिर गएर केही सुधारकै लक्षण देखिया छ। महामारीहरू पनि केही कम भएर जाने, मे जुलाईतिर, जुन जुलाईतिर कम भएर जाने र उत्तरार्धतिर र अगस्तबाट सुधारको उन्मुखमा जाने अवस्था पनि यो 2021 ले ल्याएको छ। असार भन्नाले जुन जुलाईसम्म चाहिँ यथास्थिति नै जस्तै देखिया छ र अगस्तबाट चाहिँ हरेक यो भाइरसहरू पनि कमजोर भएर जाने र केही प्रगतिका लक्षणहरू देखिने र उद्योग धन्दा कल कारखानाहरू बढेर जाने, रोजगारको सम्पूर्ण अवसरहरू प्राप्त हुने जस्ता लक्षणले गर्दाखेरि हामी सम्पूर्ण मानव जातिको लागि यो 2021 को उत्तरार्धबाट केही खुसी उमङ्ग पनि ल्याउने जस्तो अवस्था पनि देखिएको छ। अलिकति बाढी पीडित चाहिँ यो जुलाई अगस्ततिर चाहिँ अलिकति कडै अवस्था देखिएको छ, त्यसमा चाहिँ सावधान हुनुपर्ने अवस्था छ यो 2021 मा भने प्रगतिका लक्षणहरू पनि बढेर गएका छन् र देशको आर्थिक उत्तर चढाव पनि एकदमै बढेर जाने र अलिकति मानिसमा चाहिँ वैमनस्यताले गर्दाखेरि यो केही राजनीतिक क्षेत्र, केही व्यापारिक क्षेत्रमा चाहिँ केही उथलपुथलको अवस्था पनि पर्न गएको छ। र अब म यहाँहरूको लागि 2021 को जनवरी महिनाबाट मेष राशिबाट म सुरुवात गर्न गइरहेको छु। के छ त मेष राशिलाई 2021 मा भन्दाखेरि विशेष गरी सूर्य, चन्द्र, शुक्र जस्ता ग्रहहरू यहाँको चाहिँ लग्नभावमा बसेका छन् 2021 मा मेष राशिको लागि भन्न गइरहेको छु म। र त्यसले गर्दाखेरि आत्मबल बढेर जाने, केही बढी खर्च गर्ने गरेर धेरै आम्दानी हुने अवस्था, व्यापार व्यवसायको आरम्भ सुरुवात गर्ने, आर्थिक प्रगतिका लक्षणहरूले गर्दाखेरि मनमा हर्ष उल्लास पनि आउने भने परिवारबाट पनि यहाँलाई सौहार्द किसिमको सरसहयोग, सान्त्वना, सल्लाह, माया ममताका जस्ता विचारले गर्दाखेरि पनि यहाँलाई अझ हौसला बढेर जाने त्यो अवस्था पनि छ भने र यहाँको विद्या बुद्धि विवेकमा चाहिँ केही कमजोर भएको छ, यसको लागि चाहिँ यहाँले विशेष सल्लाहकारको आवश्यकता छ यहाँलाई 2021 मा। र यहाँको देश विदेशका अवसरहरू पनि देखिया छन् 2021 मा। र शत्रुहरूले त यहाँलाई औँला उठाउने छन् भने यहाँको बलवान राहु छैटौँ भावमा बलवान भएर बसेको छ, यसले गर्दाखेरि त्यो शत्रुहरू नै पराजय भएका छन्। र दाम्पत्य जीवनमा सुखमय, प्रेममय र समझोर अवस्था पनि देखेको छ, एकअर्कामा समझदारी अवस्था पनि छ र स्वास्थ्य यहाँको नर्मलै अवस्था छ भने भाग्य घरमा अलिक कडा परिश्रमले गर्दाखेरि कडै किसिमको धन आर्जन गर्नुपर्ने अवस्था पनि देखिएको छ र खर्च बढेको छ, आम्दानी घटेको छ। र यहाँले मान्नुपर्ने विशेष गरी इष्टदेव भगवान सूर्यनारायणको उपासना, व्रत, तीर्थ दर्शन गर्नुभयो भने यहाँलाई धेरै राम्रो हुनेछ। र यहाँको द्वितीय भावमा शनि बलवान ग्रह सक्रिय भएर बसेको छ। यसले गर्दाखेरि यहाँलाई विशेष गरी मेसनरी फलामजन्य सामानको व्यवसाय गर्दाखेरि विशेष आम्दानी बढेर जाने, परिवारले पनि यहाँलाई सरसहयोग गर्ने र अपरिचित साथीभाइहरूबाट पनि यहाँले केही परिचित भएर सहयोग पाउने यो अवस्था पनि छ भने। र माङ्गलिक कार्य यहाँको एकदम खुसी उमङ्ग माङ्गलिक कार्यले गर्दा यहाँलाई अझ हर्षोल्लासको अवस्था पनि देखिएको छ। र अलिकति यहाँको कार्यक्षेत्रमा चाहिँ दोधार मनस्थितिले गर्दाखेरि यहाँलाई गाह्रो पर्न पनि जान सक्छ। यो दोधार मनस्थितिको लागि यहाँले चाहिँ सरसल्लाह, यहाँलाई सबैभन्दा विश्वासिलो पात्र जो पनि हुनसक्छ त्योसँग यहाँले सल्लाह लिएर अनुभव बटुलेर एक अर्काका भावनाहरू आदान प्रदान गरेर यहाँले चाहिँ नि त्यो अविवेक र एउटा दोधार, एउटा द्वैध मानसिकता जस्ता विचारहरूलाई यहाँले एकीकृत गराउनु पर्ने अवस्था देखिएको छ भने, किनभने पञ्चम भावमा सक्रिय मङ्गल त छ, अवसरहरू त यहाँलाई प्रशस्ति छ, विवेक बुद्धिहरू बढेर जाने अवसरहरू आएका छन्, तर पनि मङ्गल अलिकति रिसाहा प्रवृत्तिको ग्रह र एकपल्ट गरेपछि गरो गरो परिवर्तन नगर्ने, यसले चाहिँ नि कुनै किसिमको गल्ती महसुस गर्न नदिने, यस्तो खालको ग्रह त्रिकोणमा, मूल त्रिकोणमा बलवान भएर बसेको, यसले गर्दाखेरि यहाँलाई अलिकति दोधार मनस्थिति गराउने हो। यसले गर्दा दुईटा मनस्थिति हुने बित्तिकै हाम्रो काम कर्तव्यहरू ओझेलमा पर्न जान्छ र एउटा काम छोडेर अर्को काम गर्न मन लाग्छ। त्यसले गर्दा सबैभन्दा मस्तिष्क यहाँको द्वैध भएको छ। त्यसैको निरूपण गर्नको लागि चाहिँ यहाँले विश्वासिलो पात्र जो हुन सक्छ, साथी, आफ्नो चाहिँ कुनै प्रेमी प्रेमिका, बुवा मम्मी, दाजुभाइ जोसुकै छ पनि यहाँले जोसँग विश्वास लाग्छ त्योसँग कुनै कुरा आफ्नो फाइनल निर्णय गर्नुभन्दा अगाडि गरेर मात्रै गर्नुभयो भने हामी पक्का पनि त्यस्तो गल्ती गर्न सक्दैन। हाम्रो गल्तीबाट हामी जोगिन सक्छौँ। र यहाँले अलि अनावश्यक घुमफिरमा बढी खर्च हुने भएको हुनाले, किनभने 12औं स्थानमा यहाँको शत्रु मङ्गलको घरमा केतु बसेको, यसले गर्दाखेरि अनावश्यक खासै त्यो ठाउँमा नगए पनि हुन्छ, तर जानु मन लाग्ने र खर्च गर्न मन लाग्ने र बढी खर्च हुने यो अवस्थाले गर्दाखेरि पनि यहाँको आर्थिकमा केही सङ्कटको अवस्था पनि सिर्जना हुन सक्छ। त्यस हुनाले यहाँले त्यसलाई पनि घुमफिरलाई पनि अलिक कम गर्नुभयो भने त्यसमा पनि यहाँलाई, किनभने अष्टम 12औं केतुले यहाँलाई पक्का पनि बाहिर बाहिर जाने इच्छा लाग्छ, त्यसबाट यहाँ जोगिनुपर्ने अवस्था छ। आय घर त छ नि यहाँको, नभएको होइन, आम्दानी त छ, किनभने आम्दानीभन्दा 12औं केतुले गर्दा हरेक ठाउँमा खर्च गर्ने ठाउँहरू निस्किरहने, जन्मिरहने, अब त छैन भन्नु त्यो अवस्था यो ग्रह गोचरकै कारणले यहाँलाई सिर्जना गराउँछ। त्यसमा यहाँ धैर्यता, जसले जे भन्यो तुरुन्तै आँटिहाल्ने यस्तो खालको स्वभावलाई केही कम गर्नुपर्ने अवस्था छ भने र यो विभिन्न कारण गर्नुभयो भने यस्ता ग्रहका लक्षणहरू, ग्रहका सङ्केतहरू आइदिन्छन् यहाँलाई। वार्षिक कुण्डली अनुसार यहाँको चाहिँ नि भाग्य समग्रमा मिश्रित भाग्य छ र आफूले पनि केही अनुसरण गर्नुपर्ने अवस्था देखिया छ भन्ने कुराहरू 2021मा यही आफूले गल्तीका कुराहरू पनि मैले राशिफलमा यहाँलाई सुनाएको छु। त्यसबाट जोगिनु भयो भने पक्का पनि हाम्रो 2021मा हाम्रो खुसी, प्रगति, उन्नति, सबै प्रसन्न इत्यादि प्राप्त गर्न यहाँले पक्का गर्न सक्नुहुनेछ भन्दै यो मेष राशिको यहाँलाई चाहिँ नि वार्षिक राशिफल सुनाएको छु र यहाँले लाइक, सेयर, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै नमस्कार टक्राउँछु।